कार्यक्रमका प्रमुख अतिथि माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू, कार्यक्रम आयोजक राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलज्यू तथा यस मञ्चमा अतिथिको रूपमा आसीन सम्पूर्ण व्यक्तित्वहरूमा म वैदेशिक रोजगारबाट फर्केर नेपालमै स्वदेशमै केही गरौँ भनेर अगाडि बढ्न पहल कदमी लिएका यहाँ उपस्थित सम्पूर्ण साथीहरूको तर्फबाट न्यानो अभिवादन टक्र्याउँदछु। सँगसँगै हामी आज यो हलमा जे जति उपस्थित छौँ, हामी 63 जिल्लाभन्दा अझै माथिका प्रतिनिधिहरू सहभागी छौँ। त्यसैले कार्यक्रमको महत्त्वको बारेमा मैले केही भनिरहनु परेन। हामीले हाम्रो तर्फबाट राज्यले हाम्रा लागि गर्नुपर्ने केही विषयहरू उठान गरेका छौँ। त्यो अतिथि महोदयहरूको हातमा पुगिसकेको छ। समय अत्यन्तै कम भएको हुनाले सायद सबै पढ्न सकिँदैन होला, तैपनि म कोसिस गर्छु, किनभने हाम्रा कतिपय साथीहरूले यसलाई विस्तृत रूपमा हेर्न पाउनु भएको छैन। जिल्ला जिल्लाबाट आउन समय लाग्यो। म उपस्थित सम्पूर्ण साथीभाइहरूमा सर्वप्रथम हार्दिक न्यानो नमस्कार, अभिवादन र स्वागत गर्न चाहन्छु। हामी आफ्नै देश, आफ्नै परिवार, आफ्नै समाजभित्र रहेर विदेशबाट आर्जित सिप, प्रविधि र लगानी मार्फत राष्ट्र निर्माणका सहयात्री बन्न, यो देशको विकास र समृद्धिको सारथी बन्न स्वदेश फर्केका छौँ। हामी सामाजिक प्रतिष्ठासहित नमुनायुक्त उद्यम सञ्चालन गरी रोजगारीको सृजना मार्फत नेपाली युवाहरूले स्वेच्छा र बाध्यतावश दशकौंदेखि अँगालिरहेको वैदेशिक रोजगारीको सङ्ख्यालाई न्यूनीकरण गर्न ठूलो उत्साह बोकेर मातृभूमि फर्केका छौँ। तर राज्य स्तरबाट अपरिचित छन् वैदेशिक रोजगारीबाट फर्केकाहरू। न राज्यलाई यसको सङ्ख्यात्मक उपस्थितिको बारेमा जानकारी छ, न त उनीहरूले आर्जन गरेको सिप, प्रविधि र लगानीबारे कुनै तथ्याङ्क छ। त्यसैले हामी अहिलेसम्म राज्य स्तरबाट हुन नसकेका यी सबै विषयमा यो राज्यको सहयोगी भूमिका निर्वाह गर्न अग्रसर हुन चाहन्छौँ। यसका लागि हामी जस्तोसुकै योगदान गर्न तयार रहँदै राज्यको तर्फबाट पनि सोही प्रकृतिको सहयोगको अपेक्षा राख्दछौँ। हामी माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री गोकर्णराज विष्टज्यू सामु राज्य यसका लागि तयार रहेको वा नरहेको विषयमा सरकारको धारणाको अपेक्षा राख्दछौँ। वैदेशिक रोजगारीबाट फर्किएका नागरिकहरूले नेपालमा के के गर्न सक्छन् भन्ने बारेमा हामीले बुँदागत रूपमा केही कुरा उल्लेख गरेका छौँ। यो पूर्ण त होइन, भर्खर भर्खर साथीहरू जुट्ने क्रम सुरु भएको छ, तथ्याङ्क सङ्कलन हुँदैछ, यसमा पछि धेरै विषय थपिनेछ। तथापि एक, सामूहिक आधुनिक कृषि र पशुपालन, उत्पादन सङ्कलन केन्द्र र सिप भण्डार व्यवस्थापन, जनसहभागितामा आधारित सार्वजनिक यातायात प्रणाली, उत्पादनमूलक उद्योग धन्दा सञ्चालन, पर्यटनसँग सम्बन्धित आकर्षक व्यवसायहरू, पुष्प खेती, मेडिकल अक्सिजन उत्पादन र बिक्री वितरण, IT क्षेत्रसँग सम्बन्धित व्यवसायहरू, आधुनिक प्रविधि बमोजिमको सेफ्टी एन्ड सेक्युरिटी प्रणाली, प्रविधियुक्त निर्माण, facility management, motor workshop garage, उद्यान व्यवस्थापन, फेसन डिजाइन र ब्युटी सलुन, केयर गिभर सर्भिस। संक्षिप्तमा यी कुराहरू वैदेशिक रोजगारबाट सिप, दक्षता र लगानी योग्य भएर फर्केका साथीहरूले यी सबै गर्न सक्छन्, तर राज्यले वातावरण बनाउन आजको आवश्यकता हो। अब राज्यसँग हाम्रो अपेक्षा, अधिराज्यव्यापी रूपमै वडा स्तरबाट आह्वान गरी विदेशबाट पूर्ण रूपमा स्वदेश फर्किएका नागरिकहरूको विवरण सङ्कलन गर्ने, उनीहरूको हालको अवस्था, आर्जित सिप, लगानी योग्य रकम समेतको तथ्याङ्क सङ्कलन गरी वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई छुट्टै परिचय पत्रको व्यवस्था गर्नुपर्दछ। वैदेशिक रोजगारीको सिलसिलामा दुर्घटनामा परेका तथा अन्य तवरले पीडित नागरिकको लागि फरक किसिमको सहुलियत प्राप्त गर्ने गरी परिचय पत्रको व्यवस्था हुनुपर्दछ। उनीहरूले विदेशबाट सिकेको सिप र प्रविधि मार्फत विद्यमान प्रणालीको गुणस्तर वृद्धिका साथै राष्ट्र विकासका खातिर उक्त दक्ष जनशक्ति प्रयोगका लागि आवश्यक लगानी गर्न सरकार अघि बढ्नुपर्छ। 2, राज्यले वैदेशिक रोजगारबाट फर्किएकाहरूलाई व्यावसायिक प्रयोजनका निमित्त जे जस्ता सुविधा सहुलियत प्रदान गरिरहेको छ, जे जस्ता नीति तथा कार्यक्रम आगामी दिनमा अघि सार्नेछ, ती सबैलाई समन्वय गर्ने र सहज रूपमा सूचना तथा जानकारी उपलब्ध गराउने एउटा छुट्टै सूचना तथा समन्वय केन्द्रको गठन गर्नुपर्ने आवश्यकता देखिन्छ।
3. राज्य र वैदेशिक रोजगारबाट फर्केका नेपालीहरूबीच आपसी साझेदारीमा बृहत रोजगारी सिर्जना हुने ठूला परियोजना सञ्चालन गरेर अत्याधिक रोजगारीको सृजना गर्नुपर्छ। यसका लागि व्यक्ति व्यक्तिमा छरिएर रहेको पुँजी एकत्रित गरी राज्यले समेत लगानी थप गर्ने सहज वातावरण निर्माण गर्नुपर्दछ। 4. वैदेशिक रोजगारबाट फर्केका नेपालीहरूलाई राज्यले आवश्यकता अनुसार व्यावसायिक तालिम, सिप विकास कार्यक्रम, व्यवस्थापकीय शिक्षा, बजार व्यवस्थापन जस्ता विषयमा निशुल्क अभिमुखीकरण तालिम प्रदान गर्नुको साथै आवश्यक सुविधा र सहुलियतका साथ व्यवसाय प्रवर्धनमा सहयोग गर्नुपर्छ। 5. विदेशबाट फर्किएका तर आफ्नै पुँजी लगानी गर्न नसकेर भौतारिरहेका दक्ष युवालाई सिप र क्षमता अनुसारको रोजगारीको ग्यारेन्टी गर्नुपर्छ। 6. स्वदेश फर्किएका श्रमिक मार्फत विदेशमा नेपाली श्रमिकहरूले भोगिरहेका समस्यालाई शिक्षाको रूपमा लिएर सोही प्रकृतिको रोजगारीमा जाने नयाँ कामदारलाई राज्यले जोखिममुक्त बनाउनेतर्फ सम्बन्धित क्षेत्रबाट फर्किएकाहरूलाई सहभागी गराई नीति निर्माण गर्नुपर्दछ। 7. सरकारी स्वामित्वका तर प्रयोगमा नरहेका जग्गा जमिन तथा भवन लगायतका संरचनाहरूमा आवश्यक नीति निर्माण गरी निश्चित अवधिका लागि दोहोरो सम्झौता गरी वैदेशिक रोजगारबाट फर्केकाहरूलाई सरकारको प्राथमिकताभित्र परेका उद्योग।